ग्राउन्डको जुन पेरिफेरीमा जस्ताको एउटा एक लेयर छ, जस्ताभन्दा भित्र आइसकेपछि फेन्सको एउटा लेयर छ, त्यसपछि मात्र हामी प्याराफिल्डमा प्रवेश गर्ने अवस्था छ। टेक्निकली फ्लड लाइट डिरेक्ट इलेक्ट्रिसिटीबाट हुँदैन। हरेक फ्लड लाइट जस्तै लाइभ टिभी हुँदाखेरि जेनेरेटर ब्याकअपबाट लाइभ ट्रान्समिसन हुन्छ। 100 करोड 1 अर्बको भनौँ न अब ट्रान्ज्याक्सन भयो भन्ने कुरामा सायद एउटा क्रिकेट टिमले अहिले गरेको खर्च जति छ त्यो 8वटा टिम क्रिकेटसँग आफैले गरेको लगानीमा चाहिँ एउटा राम्रो आर्थिक संरचना बनेको छ। नेपाल प्रहरीसँग हाम्रो सिआइबी लगायत हाम्रो एन्टी करप्सन युनिट जो डाइरेक्टली आइसिसीसँग समन्वय हुनुहुन्छ, 8वटै टिममै नेपाल प्रहरीबाट नै भनौँ न इन्सपेक्टर सब इन्सपेक्टर तहको अफिसर्सहरूलाई हरेक टिमसँग 24 घन्टा बसेर निगरानी गर्ने मेकानिजम बनाइसकेका छौँ। क्षमताको हिसाबले अलमोस्ट 10,000, 9,450 जति, 60-70 जतिको क्षमता छ। यसपालि पनि हाम्रो योजनाहरू धेरै थिए र हामी सबैलाई थाहा छ देशमा जुन परिस्थिति भयो त्यो परिस्थितिको कारणले एनपिएल ट्रोफी टुर लगायत विभिन्न कार्यक्रमहरूमा एक खालको हामीले निर्णय गरेर नै धेरै उत्तेजित कार्यक्रमहरू पनि नगर्ने, अहिलेको लागि चाहिँ सकेसम्म अब डिजिटली नै यसलाई प्रमोट गरौँ भन्ने पनि थियो। किन भन्दाखेरि धेरै मासहरू त्यति बेलाको त्यो संवेदनशील अवस्थामा चाहिँ त्यो खालको संरचनामा हामी जाँदाखेरि यसले रङ मेसेज पनि जान्छ भनेर चाहिँ हामीले डिजिटल प्रमोसन्समा एकदमै फोकस गरेको हो। अब यसमा जुन हाइपको कुरा छ, अब हाइप भनेको कस्तो हो भने यसमा अब सबैको आफ्नो धारणाहरू फरक हुन सक्छन्। नेपाल क्रिकेट सङ्घको अहिले हाम्रो डिजिटल इन्गेजमेन्टको कुरा गर्ने हो भने वर्ल्ड कप हामी भर्खर क्वालिफाई भएर आएका छौँ। वर्ल्ड कप क्वालिफाई भएर आइसकेपछिको नेपाल प्रिमियर लिग ठ्याक्कै एनपिएल सकिने लगत्तै 1-1.5 महिनामा विश्वकपमा पनि हामी प्रवेश गर्दैछौँ। अहिलेको लागि लाग्छ हामी क्रिकेट सङ्घको तर्फबाट हाइप जति सक्थ्यौँ हामीले कोसिस गरेका हौँ। मलाई लाग्छ जनमासमा एनपिएलको दोस्रो संस्करणमा के नयाँ हुनसक्छ भन्ने कुराको धेरै भनौँ न जिज्ञासाहरू, चासोहरू छ। अब नयाँ भनेको सायद क्रिकेट अन्डर फ्लड लाइट्स, त्यो नै एउटा भनौँ न व्यवस्थापनको हिसाबले धेरै च्यालेन्जिङ थियो। यही बिचमा नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 4-5-6 महिनादेखि नै हामीले शहरी विकास मन्त्रालय, त्यहाँको टेक्निकल टिम लगायत सबैसँग समन्वय गरेर अहिले ग्राउन्डमा पनि यहाँहरू जानुभयो भने त्यो ग्राउन्डभन्दा बाहिरको जति पनि पूर्वाधारहरूमा जुन हामीले जति सक्छौँ हाम्रो आर्थिक स्रोत साधन अनुसारले त्यसलाई अझ बलियो बनाउने प्रयासहरू गरेका छौँ। र अहिलेको लागि एटलिस्ट खुसी केमा छौँ भन्दाखेरि पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब बाँकी जति तयारीका कुराहरू छन्, अब मिडियाको इन्भल्भमेन्ट भनेको अब अहिले अब यहाँ हामी आफै पनि हेर्न सक्छौँ यति धेरै क्यामेराहरू हुनुहुन्छ, sports media, YouTube media, digital media, mainstream media सबैको साथ सहयोग र समर्थनले नै एनपिएल पहिलो वर्ष नै सक्सेसफुल भएको हो र यसको निरन्तरता हामी फेरि पनि अपेक्षा गर्छौँ। अब यो एउटा खेल मात्र नभइकन हामी चाहिँ सायद अब यस्तो एउटा स्टेजमा छौँ कि सायद नेपाली क्रिकेट अब इन्डस्ट्री पनि बन्न सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। तर अहिले नै धेरै एक्साइटेड हुनुपर्ने पनि बेला भइसकेको छैन। भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण हामी प्रवेश गर्दैछौँ। त्यसैले अहिलेको लागि हाम्रो पहिलो प्राथमिकता अहिले राज्यको परिस्थिति, सेक्युरिटी लगायत सबै कुरालाई ध्यान दिएर हामीले समन्वय गरेर सरकार, मन्त्रालय, परिषद लगायत सबैजना मिलेर चाहिँ यो दोस्रो संस्करणलाई सभ्य र भव्य बनाउनको लागि हामी प्रयास गरिरहेका छौँ। अब टिकटको बारेमा पनि सायद टिकट सोल्ड आउट भन्ने पनि मेसेज गइसकेको थियो। पोहोर साल पनि हामीले 3-4 दिन अगाडि नै टिकट सोल्ड आउट भयो भन्दा भन्दै पनि धेरै जस्तो हाम्रा क्रिकेट फ्यान्सहरू पहिलो दिनै ग्राउन्डमा आएर छिर्न प्रवेश गरिदिनु भएको छ। फेरि पनि क्रिकेट सङ्घको तर्फबाट हाम्रो विनम्र अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले पहिलो दिनको म्याच सँगसँगै यो प्रतियोगिता लगभग 24 दिनसम्म हुनेछ। ग्राउन्डमा टिकट नहुनेहरूले आफ्नो घरबाट टिभीमा या ओटिटी सब्सक्रिप्सनबाट पनि यहाँले हेरेर नेपाली क्रिकेटलाई साथ सहयोग गर्न सक्नुहुन्छ। यो सब्सक्रिप्सनको मोडल चाहिँ महत्त्वपूर्ण पनि किन छ भन्दाखेरि यदि यो प्लान हामीले यो पालि सक्सेसफुली इम्प्लिमेन्ट गर्न सक्यौँ भने यसपछि सायद नेपाल क्रिकेट सङ्घलाई जिल्ला, प्रदेश जुन हाम्रो आजको दिनसम्म पनि हामी अझ व्यवस्थित र ग्रासरुट क्रिकेटमा जुन आर्थिक हिसाबले हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ त्यसलाई बलियो बनाउने एउटा ठुलो आधारहरू हामी बनाउन सक्ने अवस्थामा पुगेका छौँ। जिल्ला प्रदेशमा काम गर्ने इच्छा भएका, क्षमता भएका मान्छेहरू धेरै हुन्, तर क्रिकेट सङ्घको आफ्नै पनि रिसोर्सेस लिमिटेड छ। ती भएका लिमिटेड रिसोर्सेसमा अलमोस्ट 50-55% बजेट त हाम्रो राष्ट्रिय पुरुष टिममै खर्च हुने भएको हुँदाखेरि पनि आज क्रिकेट सङ्घले जे जति सकेको छ आफैले आफ्नै बलबुतामा नेपाली प्रायोजकहरू, नेपाली इन्भेस्टर्सहरूको भनौँ न लगानीमा एउटा नेपाल प्रिमियर लिग भन्ने एउटा प्रतियोगिता सञ्चालनको दोस्रो संस्करणमा पुगिराख्दाखेरि चाहिँ जुन साथ सहयोग यहाँले गर्नुभएको छ त्यसको निरन्तरता रहोस् र हामी हाम्रो तर्फबाट जे जति सक्थ्यौँ हामीले गर्न सक्ने सबै काम र प्रक्रिया चाहिँ पुरा गरेको हामीले सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। ग्राउन्डको पेरिफेरीमा जस्ताको एउटा एक लेयर छ, जस्ताभन्दा भित्र आइसकेपछि फेन्सको एउटा लेयर छ, त्यसपछि मात्र हामी प्याराफिल्डमा प्रवेश गर्ने अवस्था छ। त्यसैले योभन्दा अगाडि जब किर्तिपुरमा दर्शकहरू छिर्नुहुन्थ्यो, दर्शकहरू छिर्दाखेरि दुईवटा गेटबाट एन्टर गर्ने, दुईवटा गेटबाट निस्किने थियो। अहिलेको लागि मेन गेट सँगसँगै चोबार एन्डतिर अर्को दोस्रो गेट र हाम्रो दक्षिणतिर पनि लगभग दुईवटा पाँचवटा गेट हामीले व्यवस्थित गरेर सकेसम्म जति पनि टिकट होल्डर्सहरू हुनुहुन्छ, टिकट होल्डर्सहरू आएर चाहिँ आफ्नो जोनको लागि टिकट काटिसकेपछि आफ्नो त्यो टिकटको पास लिएर चाहिँ त्यहाँ लाइन लागेर चाहिँ छिर्न सक्ने व्यवस्था भएको भएर चाहिँ सायद क्राउड म्यानेजमेन्टमा हामीलाई त्यति गाह्रो नहोला। तर यही बिचमा अब टिकट नहुने मान्छेहरूले यदि इच्छा देखाएर या जबरजस्ती गरेको खण्डमा चाहिँ हाम्रो फेरि पनि विनम्र अनुरोध आग्रह के हो भन्दाखेरि अब यो पहिलो दिन नै एनपिएल सकिने पनि होइन। एनपिएलको भनौँ न 24 दिनको दौरानमा अब यसलाई अझ सहज र सहजीकरण गर्नका लागि यो अहिलेको नेपाल प्रिमियर लिग हाम्रो लागि एउटा प्रतियोगिता मात्र नभइकन यसपछि हुने महिला विश्वकप क्वालिफायर इन्टरनेसनल क्रिकेट काउन्सिलले हामीलाई यो एनपिएल प्रतियोगिता भव्य तरिकाले सम्पन्न आयोजना गरिसकेपछि मात्र त्यो प्रतियोगिताको भनौँ न अनुमति दिने या नदिने कुरामा पनि धेरै छलफल भएको हुँदा र अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता हामीले वुमेन्स वर्ल्ड कप क्वालिफायर भनेको महिलाको क्रिकेटमा सबभन्दा ठुलो प्रतियोगिता, नेपाल क्रिकेट सङ्घले गरेको काम, नेपाल क्रिकेट सङ्घले गरेको जति पनि जिम्मेवारी छन् त्यो जिम्मेवारीलाई वहन गर्दै आज आइसिसीले देखाएको विश्वासको लागि पनि हामीले यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्नुपर्नेछ। मलाई लाग्छ 2010मा म आफै पनि खेलाडी भएर त्यति खेल्दाखेरि पहिलोचोटि त्यो ढुङ्गा मुढा हुँदाखेरिको त्यसपछि नेपाल क्रिकेट सङ्घ लगभग 2 वर्षसम्म अन्तर्राष्ट्रिय प्रतियोगिताबाट हामी वञ्चित भएका छौँ। पोहोर साल पनि पहिलो दिन एकदमै भनौँ न त्यहाँ मान्छेहरूको ग्राउन्डभित्र छिर्ने जुन हुट एकदमै त्यो सङ्ख्याहरू थिए त्यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई धेरै च्यालेन्जेसहरू थिए। तर त्यो सबै कुरालाई मध्यनजर गर्दै हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि दर्शकहरू जो जसले टिकट काट्नु भएको छ पहिलो दिनमा ग्राउन्डमा आउन सक्नुहुनेछ भने टिकट नभएकाहरू दोस्रो तेस्रो गर्दै अरू दिन पनि आएर नेपाली क्रिकेटलाई साथ सहयोग गरिदिनु होला। प्राविधिक विषयमा अब यो अहिलेको सहरी विकास मन्त्रालय लगायत सबैले जसरी यो लाइट्स लगायत ग्राउन्डलाई तयार गर्नुभएको छ, मलाई लाग्छ मार्च महिनामा लास्ट इन्टरनेसनल प्रतियोगिता वुमेन्स वर्ल्ड कप क्वालिफायर भएको थियो र विगतको यो 5 महिनामा जे जति पनि काम भएका छन् त्यसलाई हामीले प्रशासनिक रूपमा एकदमै गजबको काम त्यहाँको युनिटले गर्नुभएको हुँदा हामीले हाम्रो फ्लड लाइट्स लगायतको टेक्निकल टिमको इन्जिनियरिङ युनिटसँग समन्वय गरेर उहाँहरूले हामीलाई प्रतिबद्धता दिइसकेपछि मात्र हामीले त्यो स्केड्युलिङलाई चाहिँ लाइट्समा खेलाउने पनि निर्णय गरेर स्केड्युल अलिकति ढिलै भए पनि हामीले त्यसलाई सार्वजनिक गरेका थियौँ। अहिलेको लागि क्रिकेट पहिलोचोटि अन्डर फ्लड लाइट्स भइरहेको छ। प्राविधिक कुराहरूमा सायद हाम्रो भन्दा पनि जुन टेक्निकल टिम्सहरू छ उहाँहरूले देखाएको विश्वास र हामीले उहाँप्रति जुन विश्वास देखाएका छौँ त्यसलाई समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ, जसको लागि हामी समग्रमा जसरी साथ सहयोग गरिदिनु भएको छ त्यसको फेरि पनि मैले सम्बोधन गर्न चाहेँ कि त्यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु। टेक्निकली फ्लड लाइट डिरेक्ट इलेक्ट्रिसिटीबाट हुँदैन। हरेक फ्लड लाइट जस्तै लाइभ टिभी हुँदाखेरि जेनेरेटर ब्याकअपबाट लाइभ ट्रान्समिसन हुन्छ। बत्ती गएको खण्डमा कुनै पनि लाइभ म्याच भनौँ न इन्टरप्ट हुने अवस्था हुँदैन भनेपछि संसारभरिको अलमोस्ट एभ्री फ्लड लाइट चाहिँ त्यो ब्याकअप जेनेरेटरमा चल्ने हुँदाखेरि त्यो जेनेरेटर फ्युलबाट चल्ने हो। सो त्यसको ब्याकअप मेकानिजम हामीले बनाइसकेका छौँ। त्यसैले भोलि डिरेक्ट लाइन काटेको खण्डमा पनि त्यो फ्लड लाइट चाहिँ सञ्चालन हुनेछ। सो फ्लड लाइटको पर्सपेक्टिभबाट चाहिँ जेनेरेटर ब्याकअपबाट चल्ने भएको हुँदाखेरि त्यसलाई लाइभ टिभीको जस्तै गरी हामी त्यो 3.5 घन्टा 4 घन्टाको समयमा चाहिँ क्रिकेट सङ्घ हाम्रो टेक्निकल टिम जुन फ्लड लाइट अन्तर्गत हुन्छ सबैजनाले चाहिँ एउटा प्लानिङ गरेर व्यवस्थित गर्ने मेकानिजम बनाइसकेका छौँ। अब टिम्सहरूको लगानी छ, त्यो टिम अब लास्ट पोहोर साल पनि यस्तै प्रेस कन्फरेन्सबाट अब क्रिकेट सङ्घले आयोजना गर्ने प्रतियोगिताको 100 करोड 1 अर्बको भनौँ न अब ट्रान्ज्याक्सन भयो भन्ने कुरामा सायद एउटा क्रिकेट टिमले अहिले गरेको खर्च जति छ त्यो 8वटा टिम क्रिकेट सङ्घ आफैले गरेको लगानीमा चाहिँ एउटा राम्रो आर्थिक संरचना बनेको छ। यो आर्थिक संरचनालाई पूर्णता दिने क्रममा चाहिँ अब यो भर्खर दोस्रो संस्करणमा हामी प्रवेश गर्दैछौँ। अहिले नै हामी अब नेपाल क्रिकेटको कायापलट हुने भयो भन्ने भन्दा पनि यो प्रतियोगितालाई अझ व्यवस्थित कसरी गर्ने, किनकि एक्सपेक्टेसन धेरै छ। आज मलाई लाग्दैन कि यति धेरै मिडिया कुनै पनि भनौँ न कार्यक्रममा या कुनै पनि प्रतियोगिताको अगाडि हामी विश्वकप खेलेर आउँदाखेरि पनि यति धेरै मिडिया को साथीहरूको क्यामेरा सायद क्रिकेट टिम या भनौँ न क्रिकेट सङ्घप्रति तेर्सिएको थिएन। आज मिडिया सँगसँगै इन्टरनेसनल कम्युनिटी देशभरिको इच्छा र चाहना र चासो पनि के छ भन्दा नेपाल क्रिकेट सङ्घले अब आउने प्रतियोगिता कसरी सञ्चालन गर्दैछ भनेर हामीले गर्न सक्ने हाम्रो क्षमता जे जति छ ती क्षमता अनुसारको सबै काम कर्तव्य हामीले पुरा गर्न कोसिस गरेका छौँ। र अहिलेको लागि यो ओभरअल क्रिकेटको रेभेन्यूमा चाहिँ सायद दोस्रो संस्करण सकिसकेपछि दोस्रो संस्करणको मूल्याङ्कन के कस्ता भए र राम्रा नराम्रा पक्षहरू के के भयो भन्ने कुराको समीक्षा दोस्रो संस्करणपछि नै हामी गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। पोहोर सालको जस्तै हामीले नेपाल प्रहरीसँग हाम्रो सिआइबी लगायत हाम्रो एन्टी करप्सन युनिट जो डाइरेक्टली आइसिसीसँग समन्वय हुनुहुन्छ, आठवटै टिममै नेपाल प्रहरीबाट नै भनौँ न इन्सपेक्टर सब इन्सपेक्टर तहको अफिसर्सहरूलाई हरेक टिमसँग 24 घन्टा बसेर निगरानी गर्ने मेकानिजम बनाइसकेका छौँ। अब त्यो ग्राउन्डभित्र यहाँहरू प्रवेश गर्दाखेरि जब क्राउडदेखि लिएर जति पनि ओनर्स लगायत सबै ठाउँमा चाहिँ यसमा एउटा सर्भेलेन्स चाहिँ टिम चाहिँ जहिले पनि लास्ट इयर पनि खटिएको थियो, यो पालि पनि खटिएको छ। इन्टरनेसनल क्रिकेट काउन्सिलले कुनै पनि लिगको मूल्याङ्कन गर्ने भनेको एन्टी करप्सन मापदण्डबाटै हो। त्यसको लागि क्रिकेट ग्राउन्डभन्दा बाहिर कसले के गर्छन् भन्ने कुराको जिम्मेवारी हामी लिन सक्दैनौँ। तर क्रिकेट ग्राउन्डभित्र गर्नुपर्ने जे जति पनि व्यवस्थापन छन्, एन्टी करप्सन युनिट त्यो 8 जना सेक्रेटरी लिएजन अफिसर्स लगायत सबैको डेली रिपोर्ट चाहिँ हाम्रो एन्टी करप्सन युनिटले चाहिँ आइसिसीमा रिपोर्ट गरिरहेको हुँदा उहाँहरू डिरेक्टली नेपालको जुन प्रशासनिक पक्षहरू छन् त्यसमा सिआइबी लगायत सबैसँग समन्वय गरेर नै लास्ट इयरको जस्तै पनि यो साल पनि हामी त्यसलाई नै निरन्तरता दिइरहेका छौँ। क्षमताको हिसाबले अलमोस्ट 10,000, 9,450 जति, 60-70 जतिको क्षमता छ। अब यो क्रिकेट सङ्घको लागि पनि पहिलोचोटि सायद हामी तथ्याङ्कमा गएर कतिवटा टिकट बिकिया बिकेन भन्ने कुरा पनि हामी मूल्याङ्कन गर्नुपर्नेछ। जसरी आज यहाँहरू यति धेरै मिडिया यहाँ उपस्थित हुनुभएको छ, क्रिकेट सङ्घलाई नाफा मात्रै हेर्ने भए सायद हामी पनि भनौँ न धेरै टिकट बेचेर बढी मूल्याङ्कन गरेर धेरै नाफा लिन खोज्छ, तर हामीलाई पनि व्यवस्थापन गर्नुपर्ने राज्यका विभिन्न तहका व्यक्तित्वहरू लगायत सबैको भएको त पास सिस्टम लगायत सबै कुरालाई नै हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। सानो ग्राउन्ड छ अझै पनि। अब यदि कुनै कमेन्टेटरले 25-30 हजार अटाउँछ या गरेको कुरामा हामीले मूल्याङ्कन गरेर किर्तिपुरमा कति मान्छे आया गयो भन्नेको मूल्याङ्कन चाहिँ लास्ट इयर सायद फाइनलसम्ममा हामीले लगभग 10,500सम्मको टिकट बिक्री भएको थियो। तर योभन्दा अगाडि किर्तिपुरमा के थियो भन्दाखेरि त्यो गेटबाट छिरिसकेपछि घाँसमा कतिजना छिरेर निस्क्यो भन्ने कुराको तथ्याङ्क आजको दिनसम्म आएको छैन। सायद पहिलो दिनको तथ्याङ्क साथसाथै यो प्रतियोगिता सकुन्जेलसम्ममा चाहिँ हामीलाई एक्ज्याक्टली एउटा आइडिया हुनेछ कि यो टिकटिङ रेभेन्यूबाट कति क्षमतामा चाहिँ नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेटले आगामी दिनमा अरू प्रतियोगिता आयोजना गरेर एउटा रेभेन्यू क्रिएट गर्न सक्छ। यही बिचमा टिभीको ब्रोडकास्टको विषयमा स्टार स्पोर्ट्सको विषयलाई एकदमै चासो पनि गरेको थियो। स्टार स्पोर्ट्सको कन्ट्र्याक्ट अहिले इन्डिया भर्सेस साउथ अफ्रिका लगायत धेरै इन्टरनेसनल म्याचहरू भइरहेको थियो। लगभग 7 तारिक मात्र स्टार स्पोर्ट्सको एउटा कन्ट्र्याक्ट हामीलाई आएर त्यसपछि हामी नेपाल क्रिकेट सङ्घको कार्य सम्पादन लगायत अध्यक्षज्यू, कोषाध्यक्षज्यू, बोर्ड हामी बसेर चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ। हाम्रो 8 जना ओनर्सहरूको पनि लगानी जुन छ यो प्रतियोगिताप्रति, यो लगानी किन पनि छ भन्दा आज स्टार स्पोर्ट्समा आउँदाखेरि त्यसको ब्रान्ड भ्यालु चाहिँ संसारभरि पुग्ने भएको हुँदा प्लस हामीले यसपालि निजी च्यानलहरूलाई पनि यसमा सहभागिता गराउने एउटा प्रयास गरेका थियौँ। यसमा कसैले पक्ष विपक्ष नगरिकन हामीले इन्डिपेन्डेन्ट एउटा भनौँ न सिस्टम डेभलप गरेका थियौँ। तर दुर्भाग्यपूर्ण के भयो भन्दाखेरि त्यो हामीले इस्यु गरेको नोटिस आइसकुन्जेलसम्ममा कतिजनाको क्लेम यो पनि थियो कि त्यो क्रिकेट सङ्घले एक्सक्लुसिभिटी आउने नआउने कुरामा चाहिँ अलिकति विवाद भएपछि फेरि पनि उहाँलाई राखेर त्यही दिन पनि सम्बोधन गरेर हामीले यसलाई सल्भ गर्न प्रयास गरेका थियौँ। तर त्यसलाई उहाँहरूकै भनौँ न अब माग भन्ने शब्द यदि प्रयोग गर्न सकिन्छ भने अनुसारले रिनोटिस गरेर चाहिँ आज सायद त्यो टुङ्गो लाग्दैछ, जसले गर्दा नेपाल प्रिमियर लिग अन्तर्गतको जति पनि विज्ञापन र प्रायोजकहरू हुन्छन् त्यसको एड चाहिँ त्यो लोकल च्यानलमा मात्र आउँछ। स्टार स्पोर्ट्समा हाम्रो अहिलेको क्लिन फिड जुन सिस्टम छ त्यो क्लिन फिड सिस्टमले गर्दा अहिले मात्र होइन, पोहोर साल पनि विज्ञापन कुनै आएको थिएन। त्यसबाहेक ओटिटीमा पनि डिजिटल प्लेटफर्ममा चाहिँ क्लिन फिड आउने भएको हुँदाखेरि चाहिँ अहिलेको लागि टिभीको टुङ्गो आज लाग्दैछ। जसले बिड गरेर जित्नुहुनेछ उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। यो क्लोज बिडमा कसले कति रकम हाल्यो, क्रिकेट सङ्घलाई पनि धेरै आक्षेपहरू आएका थिए कि क्रिकेट सङ्घले यसलाई भनौँ न पक्ष विपक्ष रूपमा राख्यो भनेर। हामीले एकदमै जसरी टिम ओनर्सहरूलाई हामीले एउटा अपर्च्युनिटी दिएका छौँ, नेपालको अलमोस्ट एभ्री बिजनेस कम्युनिटीलाई नेपाल प्रिमियर लिगको टिम लिनु पर्यो भनेर हामीले त्यो खालको एउटा भनौँ न प्रस्ताव राख्दाखेरि त्यो बिडिङ कम्पिटिसन गर्दाखेरि आज क्रिकेट सङ्घलाई आर्थिक हिसाबले फाइदा भइसक्छ कि अहिले ओटिटी र लिनियर टिभीमा जुन एउटा क्रेज देखेको छ नेपालभित्र पनि, यसले प्लस स्टार स्पोर्ट्सको इन्भल्भमेन्टले चाहिँ हामी नेपाली क्रिकेटलाई एउटा राष्ट्रिय स्तरको मात्र होइन एउटा इन्टरनेसनल स्तरको ब्रान्ड